हेर्नुहोस् त साथीहरू, नेपालकै एउटा नमुना कृषि फर्म, जुन कृषि फर्म देखेर तपाईँहरू सम्पूर्ण चकित पर्नुहुनेछ। अमेरिकाको सुख शैललाई त्यागेर हामी नेपालीले कल्पना समेत गर्न सकेको काम यी युवाले गरिरहेको छन्। यो भिडियोलाई तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
खासमा निराश हुने धेरै पलहरू हुन्छन्, तर कुनै पनि सेक्टरमा हामीले सफल हुनको लागि चाहिँ कन्सिस्टेन्सी एकदम आवश्यकता छ। खेती नै गरेको यदि कुरा अघि मैले हजुरलाई बाढीको कुरा गरेँ, विराटनगरको फार्म बाढीले बगायो, त्यो बेला पनि छोडेर मलाई त्यो बेला पनि पिएचडीको अफर आएको थियो।
यस्तो कस्तो बबल कति यो एउटै आधा केजीसम्मको हुन्छ क्या सर यो?
यो त कतिले यो प्लास्टिकको हो भन्ने बुझ्छन्। 1 टन जति यसमा पनि 1देखि 1.5 टन बेचेर भएका छौँ।
हजुर
अब अझै हामी 1-1.5 टन चाहिँ एक्सपेक्ट गरिरहेछौँ।
सर नमस्कार।
नमस्कार।
सर, यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
अब यो व्यवसाय हामीले सुरु गरेको चाहिँ 2018 पछि हो।
हजुर
त्योभन्दा अगाडि म युएसमा आफ्नो मास्टर्स कम्प्लिट गरेर 3 वर्ष स्ट्रबेरीमा जागिर खाएँ, स्ट्रबेरी इन्टोमोलोजी ल्याबमा।
हजुर हजुर।
त्यसपछि 2018बाट विराटनगरबाट हामीले आफ्नो यो यात्रालाई सुरु गरेको स्ट्रबेरी खेती गर्ने।
ए अनि हजुरलाई चाहिँ यो व्यवसाय यसरी सम्भव हुन्छ भन्ने कसरी चाहिँ विचार चाहिँ कहाँ कसरी आयो?
त्यो त मेरो विदेशको बसाइकै क्रममा चाहिँ अमेरिकामा जब मैले समथर भूभागमा पनि स्ट्रबेरी फलिरहेको देखेँ, जुन हाम्रो देशमा सम्भव थिएन, र मैले यसो त्यसबारे बुझ्दै गर्दाखेरि चाहिँ जात विशेषले गर्दाखेरि चाहिँ यो सम्भव भयो भनेर त्यो सेन्टरमा चाहिँ यो स्ट्रबेरी ब्रिडिङ पनि हुन्थ्यो, जसले जात उन्मोचन गर्ने काम गर्थे र जातको विकास गर्ने काम गरेको हो।
हजुर
उहाँसित कुरा गर्दाखेरि नेपालमा पनि राम्रै गरी हुन्छ, झन् हाम्रो तराईको भूभागमा त यहाँसँग मिल्छ, त्यही भएर झन् राम्रो हुन्छ भने भएर मैले चाहिँ ल त यो अब एकचोटि गरिहेरौँ, यहाँको मान्छेलाई पनि नौलो हुन्छ भनेर विराटनगरमा सुरु गरेका थियौँ। अनि त्यसपछि हुँदै गर्दाखेरि चाहिँ अब हामीले विराटनगर गर्दै गर्दाखेरि चाहिँ अब भनौँ न फार्म अलिक पर भएको जस्तो महसुस भएर हामी चितवनमा जानुपर्छ भनेर यो फार्ममा चाहिँ चितवनमा चाहिँ कोभिडको वर्ष 2020देखि चाहिँ हामीले यहाँ चितवनको फार्म सञ्चालनमा ल्याएको हो।
सर, अनि यो धेरैजनाको के पनि हुनसक्छ भन्दा क्युरिसिटी कि नेपालको चाहिँ सम्पूर्ण भूभागमा यो गर्न सकिन्छ कि अथवा कहाँ कहाँ गर्न सकिन्छ, के छ यसो एकचोटि बताइदिनु न।
यो स्ट्रबेरी समुद्र सतहदेखि 2000 मिटरसम्म जहाँ पनि गर्न सकिन्छ। अझै माथिल्लो भूभागमा त यो जातहरू त वर्षैभरि उत्पादन भइरहन्छ। जुन हाम्रो काठमाडौँमा मेरो ज्वाइँको पनि फार्म छ होइन, अरुण पोखरेल, उहाँको फार्ममा हामी 52 नै हप्ता प्रोडक्सन लिन पनि सक्छौँ। अब यसलाई विशेष गरी तुसारोबाट एकदमै जोगाउनुपर्छ, त्यो चाहिँ यसको हो, नभए यो जहाँ पनि गर्न सकिन्छ। एउटा यसको समस्या चाहिँ के हो भन्दा टिपिसकेपछि त्यही दिन बजार पठाएन भने फेरि यो चाहिँ भोलिपल्ट काम छैन यसको होइन। त्यही भएर छिटै हाइली पेरिसेबल फ्रुटमा पर्छ स्ट्रबेरी। त्यो हिसाबले चाहिँ बजारको सामिप्यता छैन भने यसलाई चाहिँ म पर परको बजार पुर्याउँछु भन्ने सोच चाहिँ अलि गडबड हुनसक्छ है सर।
ए अनि यस्तो भयो, यो तपाईँको प्रोडक्सन त गर्नुहुन्छ, यसको बजारको बारेमा पनि कुरा आउँछ होइन, के कस्तो छ बजारको बारेमा पनि बताइदिनु न।
यस्तो छ, यो स्ट्रबेरी चाहिँ हाम्रो नेपालको लागि भनौँ न, नेपालीको लागि एक्जोटिक फ्रुट होइन, बाहिरबाट आएको फ्रुट हो र त्यति हाम्रो खाने बानीको विकास थिएन। पछिल्लो 6 वर्षमै मैले मान्छेहरूमा स्ट्रबेरीको थोरै क्रेज बढेको देख्दैछु होइन, किन देख्न थालेपछि बिक्न थाल्छ होइन। यो हिन्दीमा भनाइ छ नि, जो दिखता है वही बिकता है भने जस्तै हो। देखिन थालेपछि मान्छेले यसको बेनिफिट्स पनि अहिले जब अब जस्तै हाम्रो प्राइम कस्टमर्सहरू भनेको जहाँ पनि यो हेल्थसँग कन्सर्न व्यक्तिहरू जस्तै डक्टर्सहरू भए, जिम जाने मान्छेहरू भए, स्ट्रबेरीमा होइन एन्टिअक्सिडेन्ट्सहरू एकदमै प्रचुर मात्रामा हुन्छ। त्यसै गरी भिटामिन सी, जसले गर्दाखेरि चाहिँ जो हेल्थसँग अलिक कन्सर्न छन् तिनीहरूले कन्ज्युम। अब भरतपुरमै हामी सुरुमा 2020मा आउँदा यहाँको मार्केट मलाई सम्भवतः 200-250 किलोको जस्तो लाग्थ्यो। अहिले अब भनौँ न लगभग लगभग 500 प्लस किलो त यहीँ बिक्छ होइन। अब यो हाम्रो मात्रै बिक्दैन, हाम्रो यहाँ भरतपुरको लोकल मार्केटमा दिनको 100 किलो बिक्छ होला, तर ककनीको पनि यहाँ राम्रो खपत बढेको छ अहिले। त्यो हिसाबले चाहिँ स्ट्रबेरीको मार्केट ग्रो गर्दैछ र जति पनि यो अहिले यो जेनजी भन्छौँ नि हामी, मिलेनियल किड्सहरू हो, तिनीहरू अझै तिनीहरूमा चाहिँ यो फ्रुट चाहिँ एकदमै पपुलर छ, किनभने यसको फ्लेभर चाहिँ सबैलाई मनपर्छ। अब प्राय बच्चाले मन पराउने चिज भयो यो। अहिले यहाँ बच्चाहरू मैले कति बच्चाहरू देखाएको छु जुन चाहिँ एकैचोटिमा आधी किलोसम्म खान्छन् एकै बैठकमा चाहिँ होइन, त्यसो छ। त्यही भएर चाहिँ यो it is here to grow भन्ने मलाई लाग्छ। यो यसको बिस्तारै बिस्तारै यसको चाहिँ क्रेज बढाएको छ। नभए पहिले त हाम्रो नेपालीको बानी भनेको के हो, बिरामी भेट्न जाँदा फलफुल लाने बानी हो, स्याउ होइन। अब बिस्तारै किचन टेबलमा चाहिँ फ्रुट्सहरू आइपुगेको छ र स्ट्रबेरीले एउटा राम्रो मार्केट सेयर चाहिँ ओगट्छ जस्तो मलाई लागिरहेछ।
सर, अब हामी दर्शकहरूलाई तपाईँले यो कति बिघा क्षेत्रफलमा सञ्चालन,
यो हाम्रो फार्म चाहिँ 2 बिघा 14 कट्ठामा छ, तर स्ट्रबेरी मात्रै हाम्रो 1 बिघा 3 कट्ठामा छ।
एकचोटि अब हामी दर्शकहरूलाई चाहिँ यो सबबाट पुरै घुमेर देखाउन त होइन, कसरी गर्नुभएको छ सरले?
हस् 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 सर।
ल हामी अब घुम्छौँ, पज गर्नु म सरलाई।
यो पालि चाहिँ हामीले अलि फरक खालको गरेका छौँ।
हजुर
यो तपाईँहरूले देखिए, यो तपाईँले हेरिरहनु भयो यो प्लट पुरै हामीले यसमा चाहिँ एक थरीको जात मात्रै राखेका छौँ। यसमा हेर्नु त पर्फेक्ट साइजको स्ट्रबेरी होइन, एकदम राम्रो जुन स्ट्रबेरीको आकार भनिन्छ नि हामीले, कोनिकल सेप छ एकदम मजाको होइन।
हजुर हजुर।
अब यो चाहिँ यो पुरै एउटा भेराइटी, यो चाहिँ एउटा भनौँ न ब्युटी भन्ने जात छ यहाँ। त्यसै गरी अब यो चाहिँ के छ भन्दाखेरि यसको पनि सेप साइज चाहिँ एकदम पर्फेक्ट छ। यो त्यो जातभन्दा अलिकति सानो खालको स्ट्रबेरी छन् होइन यसमा। अब हुन त यसमा धेरै टिपाइ भइ पनि सकेको छ। अब
दिनमा कति क्विन्टलसम्म निकाल्नु भएको छ सर अहिले?
हिजो हामीले अब हिजो तपाईँहरू एकछिन आउनु पनि भएको थियो होइन।
हजुर
हिजो हामीले यहाँबाट मात्रै 175 किलो बेचियो हेर्नुहोस् यो फार्मबाट, र टोटल हिजोको हामीले लगभग लगभग 300 किलो बेचिएछ बजार गरेर।
हजुर हजुर।
हिजो एक दिनको हाम्रो सेल 300 किलो थियो। अब त्योभन्दा अघिल्लो दिन हामीले 100 किलो, हाम्रो नर्मल 100देखि 125 किलो चाहिँ अहिले पछिल्लो 10 दिनले एकदम राम्रो सेल भइराखेको छ। जे होस् बजार पुर्याइरहेको छ र उत्पादन पनि त्यही हिसाबले आइराखेको छ। अब यहाँ हेर्नुहोस्, यो फरक जात छ, फेरि यसको फल माथितिर फर्केको छ हेर्नु होइन, अरू तल थियो भुइँमा, यो चाहिँ माथितिर फर्केको छ।
ए हजुर, ए हो हो।
यहाँ हामी
यसको यो पनि बडा फरक रहेछ यो।
यो चाहिँ पोलिनेसनको एउटा समस्या हो हुन चाहिँ होइन, नभए अब यसमा चाहिँ माथितिर फर्किएको फल छ, यो चाहिँ फरक खालको भेराइटी त हामीले देख्न सक्छौँ।
हजुर, यो चाहिँ बडा गजब रहेछ यो चाहिँ।
यो अलि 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 फरक खालकै छ यो।
एउटा टिपौँ है। ल हेर्नु साथीहरू, यो अब यो जस्तै मैले स्ट्रबेरी त मैले खासमा तपाईँको यो हामी काठमाडौँतिर चाहिँ खासै त्यति यत्रो ठुलो स्ट्रबेरी देखाएको थिइनँ मैले।
यहाँ यस्तो छ सर, हाम्रो विशेष गरी समस्या भनेको नेपालमा चाहिँ हाम्रो जुन युज भइरहेको जात छ त्यो पनि धेरै पुरानो जात।
हजुर हजुर
अर्को भनेको यसमा समस्या हामीले देख्ने भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो ककनीतिर चाहिँ यो यसमा एउटा बोट्राइटिस भन्ने रोग लाग्छ।
हजुर।
त्यो रोगले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फल कुहिने भएको भएर ककनीमा पातै सबै हटाइदिन्छन् क्या, अनि त्यो हुनाले साइजै ठुलो आउँदैन क्या।
ए हजुर, ए गुड गुड,
अब खाना बनाउने अब ग्यासै चुलो नराखिकन भात खान्छु भनेर त कहाँ भयो त।
भएन भएन।
यसको ग्यास भनेकै पात हो, त्यो प्राय हुँदैन, जसले गर्दा साइज चाहिँ सुरुको साइज चाहिँ एकदमै राम्रो आउँछ उहाँ पनि, तर हाम्रो चाहिँ थ्रु आउट the year चाहिँ थ्रु आउट the season चाहिँ ठुलो आउँछ।
हजुर हजुर।
अब यसमा चाहिँ
एकचोटि हामी सबै सब सर यो सबै हो यो?
यो त्यो सेक्सन चाहिँ अझै विशेष किन छ भन्नुहुन्छ भने त्यो चाहिँ हामीले नेपालमै उत्पादन गरेको बिरुवा हो।
हजुर
त्यो चाहिँ हामीले नेपालमा उत्पादित बिरुवाहरू हो र हामीले यहीँ हाम्रै फार्ममा यो जति इजिप्टबाट आएका बिरुवाबाट रनर बनेकाहरू हामीले यहाँ लगाएका छौँ।
हजुर। यो सर यो उहीँ तलैसम्म हो?
यो हाम्रो त्यहाँ पारी क्याप्सिकम छ, ऊ त्यो ग्रिन हाउस छ जुन, त्यसमा चाहिँ
ए क्याप्सिकम पनि हेरौँ सर, यो त मलाई गजब लाग्यो नि यो।
यो चाहिँ हजुरको ट्र्याप भन्छौँ हामी यसलाई होइन।
ए हजुर हजुर।
यो चाहिँ हेर्नु त यो कति धेरै यो भाले पुतलीहरू आएको छ।
यो चाहिँ कसरी पर्दो रहेछ सर यो?
यसमा चाहिँ के हुन्छ, मोहनी पासो भन्छौँ यसलाई हामीले।
ए हजुर,
मैले किरा पनि पढाउँछु केटीकेटीलाई। यहाँ यो यसको यो फिमेलको गन्ध हुन्छ यसमा, जसले गर्दा ऊ एट्र्याक्ट भएर यहाँ आइपुग्छ।
ए हजुर, ए हजुर। ल सर यो चाहिँ यो पनि नौलो देखेँ नि।
यो चाहिँ मैले भनिहालेँ क्याप्सिकम चाहिँ हामीले अहिले योपालि अलिक गर्न खोजेका थियौँ, तर अब अहिले सकिने बेला भएको भएर यो फिल्ड चाहिँ अब फाल्न पर्ने बेलाको अवस्थाको फिल्ड हो।
यो कति क्षेत्रफलमा छ सर यो?
यो क्याप्सिकम हामीले योपालि 12-13 कट्ठामा गरेका थियौँ।
12-13 कट्ठामा।
अब यो वर्षको मेरो पहिलो पटक हो क्याप्सिकम गरेको, यसबाट पनि राम्रै सिकाइ भएको छ हाम्रो।
हजुर हजुर।
नेक्स्ट इयर अलि अझै बेटर फिल्ड देख्नुहुन्छ क्याप्सिकमको।
यसको बजार त राम्रै छ नि यो त। अब
यसको यो त हाम्रो जति पनि गइहाल्छ, लोकल मन्डी काठमाडौँ जान्छ यो।
कतिसम्म बेच्नु भएको छ दिनमा यो?
यो हामीले एक दिनमा हामीले कति 2 टनसम्म निकालेका छौँ।
2 टनसम्म। बजारको लागि समस्या छैन।
समस्या छैन, यो क्याप्सिकमको छैन, यो त एक्जोटिक फ्रुटहरूको, यो हामीले यो क्याप्सिकमको लागि समस्या छैन।
हजुर।
अब अहिले तर्क भाउ चाहिँ के हो भन्ने कुरा हो, यसको 35 तल जाँदैन।
ए हस् हस्, अब हामी जान्छौँ। अब हामी अर्को हामीसँग के छ भन्नुभयो यतातिर?
ऊ यहाँ छ सर, हेर्नु न, पज गरेर आउनु, पख्नु सर। यो चाहिँ हाम्रो रातो पहेँलो क्याप्सिकमको ग्रिन हाउस होइन, ग्रिन हाउस बनाएर यो वर्ष गरे। अहिले यो हामीले टन्नै टिपिसक्यौँ। यो बिचमा जाडो भएपछि चाहिँ अलिक कम भयो यसको फल लाग्ने होइन।
हजुर हजुर हजुर
अब बल्ल फुल टन्नै लागेको छ नि त होइन।
हजुर
हामीले यसमा लगभग लगभग तपाईँको 1 टन जति यसमा पनि 1 देखि 1.5 टन बेचेर भएका छौँ।
हजुर
अब अझै हामी 1-1.5 टन चाहिँ एक्सपेक्ट गरिरहेछौँ। होपफुली त्यति आउँछ होला। हेर्नु मान्छेभन्दा माथि हाइट जान्छ र यसको चाहिँ एकदमै उत्पादन एकदम राम्रो छ र बजार पनि एकदमै यसको होलसेल मूल्यै हामीले 350बाट सुरु गरेका थियौँ सर।
हजुर। उत्पादन है किलोको?
हजुर,
ओहो, यो के स्पेसल केमा?
यो 5 स्टार होटलमा स्यालेडको रूपमा सर।
ए यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् यस्तो कस्तो बबल कति यो एउटै आधा केजीसम्मको हुन्छ क्या सर यो?
यो त कतिले यो प्लास्टिकको हो भन्ने बुझ्छन्। यो 400 ग्रामसम्म हुन्छ।
ओहो, यो त हेर्नुहोस् एकदम गजब। यो के कलर के फरक फरक कलरको हो यो?
दुईवटा कलर रातो र पहेँलो आउँछ सर। अब यसमा आउन त पर्पल पनि आउँछ, अरेन्ज पनि आउँछ, तर हामीले रातो पहेँलो मात्रै गरेका छौँ सर यसमा।
ए रातो र पहेँलो। हजुर। ओहो, यसको लागि त जे लगानी पनि राम्रै रहेछ माथि एकदमै।
राम्रो यो हाम्रो जिल्ला कृषि विकास कार्यालय, कृषि विकास कार्यालयले सहयोग गरेको छ हामीलाई यो टनेल निर्माण गर्नको लागि।
हजुर हजुर
85-15मा अनुदान प्राप्त गरेका हौँ हामीले। 11 लाख बराबरको अनुदान पाएर यो बनाएको हौँ होइन। यो जो सपोर्ट चाहिँ सबैतिरबाट छ, राम्रो, खुसी लाग्छ मलाई त्यो चाहिँ है।
हजुर
जे होस् अहिलेसम्म त्यो सपोर्टले गर्दाखेरि पनि टिकाइराख्नलाई सजिलो भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
यो हेर्नु न, यो बालीको भनेकै विशेषता भनेको मैले साउनको 27 गते लगाएको बाली हो।
हजुर।
अब आज हामी आउँदासम्म यो बाली होइन यस्तो छ, अब यो अझै जेठसम्म जान्छ।
ए हजुर,
र यसरी ग्रिन हाउसमा आफैले लगानी गर्दा पनि 3-4 वर्षमा यदि लगानी पैसा छ भने यो 2 वर्षमा यसले आफ्नो लगानी उठाउँछ। म नेक्स्ट इयर यसलाई एउटाबाट दुईवटा बनाउने विचार गर्दैछु।
यो माथि के?
यो भेन्टिलेसन हो, अनि पङ्खा पनि यो अहिले जरुरी परेको छैन, अझै गर्मी भएपछि पङ्खाको जरुरी पर्छ।